Hello everyone, welcome or welcome back to my channel. Hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हो वर्ल्ड इन्भाइरोमेन्ट डे। अनि आज चाहिँ तपाईहरु सबैजना प्लान्टेसन गर्दै गरेको हुनुहुन्छ होला। अनि आज चाहिँ मैले पनि यो इन्भाइरोमेन्ट डेमा चाहिँ फुलहरू रोप्ने सोचेको छु हैन। फुल त जहिले पनि रोपिरहेको हुन्छ, तर वर्ल्ड आज इन्भाइरोमेन्ट डे हो नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ म दिनभरि फुल रोपौँ भनेको। यहाँ अगाडि रेजिना दिदी छ हो। अन्त हामी चाहिँ अहिले यहाँ पर दोकान जाँदैछु पट लिनुको लागि। घरमा अलिअलि त छ पट, तर त्यसले पुग्दैन हो। अब त्यो चाहिँ अहिले चाहिँ गोदावरी रोप्ने सिजन छ नि त। मैले एकपल्ट एउटा भ्लगमा राखेको थिएँ गोदावरीको ब्याट कसरी राख्छ भनेर तपाईँहरूलाई देखाएको थिएँ। अनि त्यो चाहिँ अहिले पटमा सार्ने बेला ठिक्कै भएको छ। अनि त्यही भएर हामी चाहिँ यहाँ पर पट लिनु जाँदैछ है दोकानमा। अब दोकान खुला छ कि छैन। र हामीले चाहिँ यहाँ पट किनिसक्यो हो। अब चाहिँ हामी घर जाँदैछु। यहाँ यसरी मम्मीले चाहिँ यो पुरानै पट थियो, अनि त्यसमा चाहिँ मैले मल भरिदिएको थिएँ नि त। अनि मम्मीले चाहिँ त्यसमै गोदावरी रोपिदिनु भएको छ हो। यो चाहिँ भयो पुरानै पटमा। अब म चाहिँ यसमा भरेर रोप्छु है त। अहिले चाहिँ पानी पर्न आँटेको छ। पर्न आँटेको छ भन्दाखेरि थपा थपा पर्दैछ। र म चाहिँ हेर्नुहोस् है, यहाँ पट चाहिँ अघि यति ल्याएको छ हो। वेट यति छ, ए झरेको झरेको गऱ्यो। यहाँ पट छ हो। अनि यो पट चाहिँ म टक्कै बनाइराख्छु। त्यहाँदेखि चाहिँ म माथिबाट मल लिएर आएर मल टक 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 हालिदिन्छु यसमा। र फर्स्ट चाहिँ यो पट यसरी बनाइहाल्छु है त। सबै यसरी पट्टाउनुपर्छ पट चाहिँ गरेर। पट चाहिँ यहाँ रेडी भइसकेको छ हो। यहाँ पटहरू चाहिँ मैले फुल रोप्ने माटो पनि रेडी गरिदिएको छु होइन, फुल रोप्ने मल। अनि यहाँ चाहिँ अब किरा कमिला नलागोस् भनेर यसमा चाहिँ अलिकति यो निम सिडको उयो रहेछ, यसले चाहिँ किराहरू लाग्दैन रहेछ। र यो चाहिँ फुल रोप्ने मलमै फुल रोप्ने माटोमा यसरी मिक्स गरिदिन्छु हो। त्यो म तपाईँहरूलाई अब यो पट भरिसकेर भेट्छु है त। र मैले चाहिँ अहिले पट यति भरिसकेँ हो, अनि मल चाहिँ सक्यो। अब म चाहिँ यहाँ फेरि माथि मल लिन जानुपर्छ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु है। तर यहाँ सुन्छ कि सुन्दैन, यहाँ पहाडी चाहिँ कत्रो पानी पर्दैछ, सुन्नुहुन्छ कि हुँदैन तपाईँहरूले? यो सनननन गरेको आवाज चाहिँ यता पारिपट्टिबाट चाहिँ पानी परेर आउँदैछ। ए बस्दा बस्दै पानी चाहिँ आइसक्यो है, पानी पर्दैछ अब चाहिँ। ला काम गर्दा गर्दै पानी पर्यो अब। र गाइस पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ कि रहने नाम लिएको छैन। एक घन्टा जस्तो भइसक्यो पानी परेको चाहिँ। र मेबी म यो फुल रोप्नु चाहिँ भोलि मात्रै कन्टिन्यू गर्छु, किनकि यस्तो पानी झरी परिरहेछ हो। मेरो चाहिँ अब बाटोमा पनि एक दुईवटा फुल रोप्नु छ, बाटोमा चाहिँ म अहिले नै रोप्छु है त, तपाईँहरूलाई पनि देखाउँछु। र पानी रोकेको छैन, त्यही भएर बाटोमा चाहिँ म रोपिदिइहाल्छु, किनकि बाटोमा रोप्नुको लागि चाहिँ बिहानै काटेको नि त त्यो फुल, त्यही भएर चाहिँ त्यसलाई अब रोपिहाल्नुपर्छ। अनि यता पर बाटोमा रोपिदिन्छु है। र यो लिलियम चाहिँ हामीले अस्ति यो चाहिँ के भन्छ कोपिला लाग्दाखेरि नै हामीलाई काटेर चाहिँ यसरी राखेको थियो नि त यहाँ किचनमा। अनि यो पनि चेन्ज गर्ने बेला भएछ, अब म चाहिँ यसलाई चेन्ज गरिदिन्छु है त। हेर्नुहोस् है पानी पर्दैछ, स्टिल रोकेको छैन पानी चाहिँ। फुल चाहिँ यहाँ योहरू काटेर लानुपर्छ है।
भित्र चाहिँ अब म तपाईँहरूलाई काटेर देखाउँछु। यहाँ चाहिँ येल्लो ग्लेडिस पनि छ हो। यो चाहिँ यस्तै गाडिदियो भने चाहिँ पानीमा गाडिदिइराख्यो भने चाहिँ फुल्छ। हाम्रो चाहिँ कैँची हराएछ यो फुल काट्ने, त्यही भएर यो यसले चाहिँ सब्जी काट्दैन है, यो चाहिँ त्यत्तिकै राखेको थियो अनि त्यसले काटिदिएको। दामी देख्यो है फुल चाहिँ यसरी। यहाँ चाहिँ मैले स्नेक प्लान्टको टुप्पा पनि यसरी काटेर राखिदिएको छु पानीमा। मम्मीले पहिला यो फुल चाहिँ वालमा रोप्नु भएको थियो नि त, अनि वालमा रोप्दाखेरि चाहिँ एकदम दामी आएको थियो होइन। अन्त बिहानै मम्मीले चाहिँ यो काटेर चाहिँ रेजिना र मैले आधी बारेको थियो होइन, आज चाहिँ हामीले यो रोप्नुपर्छ भनेर। अनि चाहिँ यसलाई चाहिँ पट भर्दा भर्दा त्यत्तिकै पानी परिहाल्यो, अनि यसलाई रोप्ने टाइमै पाएको थिएन। म चाहिँ अब यसलाई रोपिदिइहाल्छु है बाटोमा यसलाई चाहिँ। अनि हेर्नुहोस् न, अघि मैले ग्लोभ्स लगाएर गरेको थिएँ कि गर्नु चाहिँ, तर नङ भाँचिन आँट्यो। अनि के पो भन्न आँटेको थियो, यसलाई चाहिँ म रोपिदिन्छु अब बाटोमा। यहाँ चाहिँ बिहानै मम्मीले यसरी रोपिदिनु भएको छ हो एउटा चाहिँ। आउच है, यो चाहिँ ओह्रालो जाने बाटो छ, उकालो जाने बाटो छ। अनि यहाँदेखि यो फेन्सिङको छेउछाउमा चाहिँ यो फुललाई म रोपिदिन्छु। तपाईँहरूलाई म एउटा फुल देखाउँछु है। यो फुल चाहिँ मलाई एकदम दामी लाग्छ, मलाई मात्रै होइन यो सबैलाई दामी लाग्छ होला। यो चाहिँ जङ्गली फुल हो, तर पनि कस्तो दामी हुन्छ हेर्नु न। यस्तो पानी पर्दैछ तर म यहाँ फुल रोप्न आँटेको है। वा हेर्नु न, यो फुल मलाई पुरा मनपर्छ। यो फुललाई चाहिँ यसरी बाटोमा लहरै पारेर रोपिदिएको छु है। अनि मैले चाहिँ यहाँ भित्तामा पनि रोपिदिएको छु, किनकि भित्तामा पनि कस्तो दामी हुन्छ नि त यो फुल, त्यही भएर चाहिँ रोपिदिइरहेको चाहिँ छु। यहाँ बाटोमा पनि रोपिदिएको छु। Let's see कस्तो हुन्छ यो फुल पछि।
गाइस फाइनली होइन हामी चाहिँ यहाँ पुगिसक्यो।
बोटको उयो चाहिँ दिने क्यारम बोर्डको उयो।
कहाँ पुग्यो भनिदेऊ।
र हामी चाहिँ कामसाम सकेर एकछिन प्रेमितको घरमा डुल्नु गएको थियो हो। यहाँबाट रेजिना बडीलाई फुल माग्दैछ। अनि यहाँ मैले पनि यहाँ हाइब्रिड सयपत्री लिएको छु हो, अन्त बडीकोबाट। अनि यहाँ प्रेमितहरूकोबाट चाहिँ मिल्क पनि लगेको छु है मैले, गाईको मिल्क टी खानुको लागि। अनि एकदम दिन चाहिँ यस्तो चिसो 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 भइरहेको छ, कस्तो चिसो भएको अहिले पो विन्टर जस्तो ढुस्सै भइरहेको छ हो, हुस्सै लगाइरहेको। अनि हामी चाहिँ अब यहाँबाट उकालो जानुपर्छ घर। अन्त अब यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु, किनकि आज पानी परेर चाहिँ मैले त्यो के भन्छ आधी पटहरू भर्नु पाइनँ हो। त्यहाँदेखि त्यो भरेको पट पनि त्यसमा पनि फुल रोपेको चाहिँ छैन। त्यही भएर चाहिँ म चाहिँ यो भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु है त। रेजिना चाहिँ यहाँ बडीकोबाट आमामामा फुल चाहिँ यति बेसी ल्याउँदैछ त्यसले। रेजिना छिटो। र मेरो घर चाहिँ ए माथि हो नि त, अब जाँदै गर्छु। यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु है त। मेरो मर्निङ चाहिँ यसरी स्टार्ट भयो आज चाहिँ। अनि यहाँ हिजो जुन चाहिँ भरेको थियो पट, त्यसमा चाहिँ यसरी रोपिदिएको छु हो यो के पो गोदावरी। मम्मीले चाहिँ यो माइजूकोबाट ल्याउनु भएको थियो। अनि मैले चाहिँ कप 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 काटिदिएको छु। अनि अब यहाँ रोप्ने गोदावरी यो खाली पटहरूमा। यहाँ तल चाहिँ यो चाहिँ प्रेमुला छ यहाँ चाहिँ हो।
यो चाहिँ पुरानै हो, यो सबै पुरानै हो। अनि यसलाई चाहिँ कैँचीले चटचट काटेर चाहिँ यसरी हरियो हरियो भएर आउँदैछ, ग्रिन ग्रिन भएर। र हिजो मैले जुन चाहिँ सयपत्री लिएको थिएँ नि त्यसलाई चाहिँ यहाँ यसरी रोपिदिएको छु भुइँमा। अनि मैले गोदावरीको ब्याट चाहिँ यहाँ राखेको थिएँ नि त, मैले भ्लग पनि बनाएको थिएँ। यहाँनिर चाहिँ त्यो फुलिसकेको गोदावरीलाई मैले खप खप गाडिदिएको थिएँ होइन। अनि त्यही भएर चाहिँ ब्याट बस्छ नि त गोदावरीको। अनि यो जति पनि यो टुप्पा टुप्पा छ नि, टुप्पा टुप्पालाई चाहिँ यसरी टक टक भच्चाएर चाहिँ यो पत्ता पनि निकालेर यसको स्टिक चाहिँ रोपिदिनुपर्छ। अहिले देखाउँछु है कसरी भनेर। यहाँ चाहिँ कलर कुन कुन छ भनेर चाहिँ त्यो पहिला तपाईँहरूले भ्लगमा पनि देख्नु भएको होला। यहाँ चाहिँ येल्लो, रेड, वाइट छ, ग्रिन चाहिँ छैन मेरोमा। ग्रिन पनि दामी हुन्छ, मलाई चाहिँ ग्रिन पुरा मन परिरहेको छ रोप्नु गोदावरीको चाहिँ। झन्डै टर्यो। त्यहाँबाट चाहिँ किन कम्ती टिपेको भन्दाखेरि चाहिँ मम्मीले अस्ति नै त्यहाँको चाहिँ त्यसरी लिफ निकालेर चाहिँ यहाँ यस्तो मम्मीले चाहिँ यसलाई चाहिँ यहाँ राखिदिनु भएको छ नि त यसरी। अब यहाँबाट चाहिँ यो उखोलेर लानुपर्छ। यहाँ हेर्दै किन यसरी राखेको भन्दाखेरि चाहिँ यहाँ मजाले जरा पलाएको छ नि त। अब यसलाई पटमा टक्क हालेपछि चाहिँ सारेपछि चाहिँ मजाले हुन्छ। यसरी कस्तो ब्लर आयो त, जरा जरा आउँदैछ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ। अब यो त पछि फुलेपछि मात्रै चाल पाउँछ कुन कुन कलर हो भनेर चाहिँ। यति भए त पुग्छ पनि है पटमा। यहाँ पनि छ नि त। ओइ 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 ओइ, यहाँ हेर्नुहोस्, यो चाहिँ सिनको लागि है, यो चाहिँ सिन फुल मात्रै हो यिनीहरू चाहिँ। फेरि यो फुल चाहिँ बुके बनाउनुको लागि दामी हुँदो रहेछ, बुकेमा एड गर्नुको लागि हो। यहाँ बहिनी छ, बहिनी ऊ चाहिँ हाम्रो कुकुर होइन, तर हाम्रोमै बस्छ, उसको नाम चाहिँ बहिनी हो। यहाँ पानी फुलको पातमा चाहिँ पुरा हिजो पानी परेर उयो माटो चिप्केछ। यहाँ छ जेड प्लान्ट, यसलाई चाहिँ जेड प्लान्ट भन्छ। यहाँ छ स्नेक प्लान्ट। हाम्रोमा चाहिँ किन हो गाइस, स्नेक प्लान्ट चाहिँ राम्रै हुँदैन, यसरी छोटोको छोटै बस्छ यसरी नै। जेरिनियम छ यहाँ चाहिँ, जेरिनियम। फर्स्ट चाहिँ यसलाई यसरी रोप्ने ठाउँ बनाउनुपर्छ, अनि चाहिँ यसरी।
So guys, thank you so much for watching this video. अनि अहिले चाहिँ 10:28 भइसक्यो। म चाहिँ यो भिडियो चाहिँ अहिले बेलुका मात्रै एन्ड गर्दैछु, किनकि अघि बिहान चाहिँ हामी त्यतिकै आज चाहिँ माथि हामी ठुली आमाहरूकोमा गयौँ नि त, किनकि भोलि चाहिँ मेरो कजन जुन चाहिँ अस्ति बित्नु भएको थियो उसको चाहिँ 49 डेजको चाहिँ काम छ हो। अनि त्यही भएर चाहिँ हामी बिहानदेखि नै माथि नै थियो। अनि मम्मीहरू चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन। प्रियङ्का र म चाहिँ भर्खरै आएको माथिबाट, मेरो किनकि यो भ्लग एडिट गर्नु थियो नि त। अनि
र अहिले चाहिँ मैले सबैमा यसरी फुल लगाइसकेँ, यो गोदावरी फुल। अब यसलाई चाहिँ यत्तिकै राख्नुपर्छ यहाँ कति एक हप्ता जस्तो चाहिँ यहीँ भुइँमा छोडिदिनुपर्छ हो। अनि यो हरियो हरियो भएर आएपछि चाहिँ यसलाई राखिदिनुपर्छ मिलाएर फुल राख्नेमा।
आज चाहिँ बिहान यस्तो कडा घाम लागिरहेछ। ए, घाम चाहिँ यस्तो चर्को भइरहेछ है। यहाँ अन्त हाम्रो चाहिँ यहाँ अकबरे खोर्सानी पनि फल्दैछ, डल्ले खोर्सानी। यो फुल हेर्नु न कस्तो दामी फुलिरहेको छ। मलाई त फर्स्टमा लाग्थ्यो यो पातको सिन मात्रै होला भनेर चाहिँ, यो पात यस्तो कलरमा छ नि त, अनि सिन मात्रै होला सोचेको थिएँ, बट त्यसमा चाहिँ यसरी दामी फुल पनि फुल्दो रहेछ है। र यहाँ चाहिँ अर्किड रोप्नुको लागि रेडी पार्दैछु है म, तर यो अर्किड चाहिँ म अहिले रोप्दिनँ, किनभने यो के भन्छ काठको झुस चाहिँ यस्तो चिसो छ नि त, अनि घाममा मजाले सुकाएर सुक्खा पारेर मात्रै हाल्ने हो। अनि पत्कर पनि अझै खोज्नु छ, यो त कम्ती पारेको छ। यसरी चिसै छ यो चाहिँ पानीले भिजेर।
हामी चाहिँ घर आइहाल्यो अनि भ्लग पनि एडिट गरिसकेँ अहिले नै, अहिले भर्खर सकेको, अनि एन्ड चाहिँ म अहिले मात्रै गर्दैछु। र thank you so much for watching this video. Bye bye guys, see you soon in next vlog. Till then take care.